सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्।
नमस्कार, ग्यालेक्सी अनलाइन हेर्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत छ। आज पनि म एउटा नयाँ विषयमा भिडियो लिएर आएको छु। साथीहरू, तपाईँहरूले आफ्नो युट्युब च्यानलमा पक्कै पनि प्लेलिस्ट बनाएर राख्नुभएको छ होला। प्लेलिस्ट बनाउनु भयो भने तपाईँको युट्युब च्यानलमा भ्यू आउनुको लागि थोरै भए पनि यसले मद्दत गर्छ। र यदि तपाईँलाई प्लेलिस्टको बारेमा केही आइडिया छैन भने आज म तपाईँलाई त्यही विषयको बारेमा जानकारी दिनेछु। यदि तपाईँले हाम्रो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू अपलोड भएको नोटिफिकेसन तुरुन्तै पाउनको लागि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यदि तपाईँले अहिलेसम्म हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने फेसबुकमा ग्यालेक्सी अनलाइन खोल्नुहोस् र त्यहाँ हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोस्। लाइक गरेपछि सँगै रहेको थ्री डटमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँले फलोइङ भन्ने अप्सन देख्नुहुनेछ। त्यसपछि फलोइङमा क्लिक गर्नुहोस्। तपाईँले फलोइङमा क्लिक गरिसकेपछि यहाँ गेट नोटिफिकेसन्सलाई टर्न अन गर्नुहोस् राइट लगाएर, अथवा स्लाइड गर्ने पनि हुनसक्छ तपाईँको मोबाइल अनुसार। र त्यसपछि इन your news फिडमा सी फर्स्ट गर्नुहोस्। तपाईँले यति गरिसकेपछि ग्यालेक्सी अनलाइन फेसबुक पेजमा टेक सम्बन्धी यस्ता नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँले तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ र सबैभन्दा पहिला भिडियो हेर्न पाउनुहुनेछ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त आफ्नो युट्युब च्यानल खोल्नु पर्यो। म यहाँ ब्राउजरमा गुगल क्रोम खोल्दैछु। गुगल क्रोममा युट्युब खोल्दैछु मैले। सबैभन्दा पहिला तपाईँले आफ्नो युट्युब च्यानलमा लगइन गर्नुपर्ने हुन्छ, त्यसैले साइन इनमा गएर लगइन गरौँ। लगइन हुँदैछ।
In the great outdoors, forever free. You and me,
तपाईँको इन्टरनेट स्पिड अनुसार खुल्छ यो पेज। त्यसपछि यो एभिएटर आइकन अथवा तपाईँको प्रोफाइल पिक्चर भनौँ, यसमा जाउँ,
forever free.
My च्यानलमा जाउँ। एउटा यस्तो पेज खुल्छ। त्यसपछि हामी जाउँ कस्टमाइज च्यानलमा। कस्टमाइज च्यानलमा गएपछि यहाँ देख्न सकिन्छ हाम्रो च्यानलको बारेमा यहाँ होम, भिडियोज, प्लेलिस्ट भन्ने आउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ प्लेलिस्ट बनाएर राखेको छु। यदि तपाईँले प्लेलिस्ट बनाउनु भएको छैन भने तपाईँले यहाँ न्यू प्लेलिस्टमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ तपाईँले प्लेलिस्टको कुनै एउटा नाम, मैले यहाँ टेस्ट भन्ने नाम दिँदैछु। अब यो प्लेलिस्टलाई तपाईँले पब्लिकलाई देखाउने कि प्राइभेट राख्ने? पब्लिकलाई देखाउनु भयो भने तपाईँको भिडियोमा भ्यू बढ्ने सम्भावना धेरै हुन्छ र आफ्नो लागि मात्रै बनाउन चाहनुहुन्छ भने तपाईँले प्राइभेट गर्न सक्नुहुनेछ।
From up here,
मैले यहाँ प्राइभेट गर्छु किनभने पब्लिक प्लेलिस्ट मैले पहिल्यै बनाइसकेको छु।
we can sit together.
create.
It's so beautiful, you and me,
अब यो प्लेलिस्ट खुल्यो। यो प्लेलिस्टमा अहिले एउटा पनि भिडियो छैन, त्यसैले हामीले यसमा एडिटमा क्लिक गरौँ।
forever free.
यसमा भिडियो एड गर्नको लागि एड भिडियोजमा क्लिक गरौँ। अब तपाईँले भिडियो सर्च गरेर राख्न सक्नुहुन्छ अथवा यसको युआरएल इन्टर गरेर राख्न सक्नुहुन्छ अथवा तपाईँको आफ्नो युट्युबको भिडियोहरू, तपाईँको च्यानलको भिडियोहरू राख्न सक्नुहुन्छ। जस्तै कि मैले मेरो यो फर्स्ट भिडियोलाई चुज गरेँ, त्यसपछि एड भिडियोज, एउटा भिडियो एड भयो यहाँ। अरू पनि भिडियो एड गर्न सकिन्छ। एड भिडियोजमा जाउँ,
From a distance you can tell.
Your YouTube videos, मैले दोस्रो भिडियो पनि एड गरेँ। यसरी यसमा दुईवटा भिडियो एड भइसक्यो अहिले।
You and me,
यसरी तपाईँले आफ्नो प्लेलिस्टलाई सेट गर्न सक्नुहुन्छ र प्लेलिस्टमा तपाईँले थप केही सेटिङहरू गर्न मन लाग्यो भने प्लेलिस्ट सेटिङमा गएर तपाईँले अब प्लेलिस्ट प्राइभेसी भनेको छ यहाँ, पब्लिकलाई देखाउने या तपाईँले मात्रै हेर्ने। पब्लिकलाई देखाउन चाहनुहुन्छ भने पब्लिक गरिदिनुहोस्, आफूले मात्र हेर्न चाहनुहुन्छ भने प्राइभेट गरिदिनुहोस्।
Meant to be
त्यसपछि तल गएर अर्डरिङ भनेको छ। यो अर्डरिङ भनेको कुनलाई पहिला राख्ने कुनलाई पछाडि राख्ने, त्यसलाई तपाईँले आफूले चाहे अनुसार पनि सेट गर्न सक्नुहुन्छ। मैले यहाँ यत्तिकै छोडिदिएँ, यसलाई केही गरिनँ। Add new videos to the top of the playlist गर्नुभयो भने तपाईँले एड गरेको भिडियो सबैभन्दा माथि आउँछ। मैले अब यसलाई सेभ गरिदिएँ। यति गरिसकेपछि हाम्रो प्लेलिस्ट तयार भयो। तर मैले तयार गरेको प्लेलिस्ट चाहिँ प्राइभेट छ है, यो पब्लिकमा देखाइँदैन। तपाईँले पब्लिकमा देखाउन चाहनुहुन्छ भने मैले अघि नै पनि भनिसकेँ, सेटिङ्समा तपाईँले प्राइभेटलाई हटाएर पब्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईँले प्लेलिस्ट बनाएर राख्न सक्नुहुन्छ र तपाईँले आफ्नो भिडियोमा भ्यू बढाउन सक्नुहुन्छ।
I got time. It's clear to see.
र यदि तपाईँले अरू च्यानलको भिडियोहरू हेर्दै जाँदा यसलाई म प्लेलिस्टमा राख्छु पछि हेर्छु भन्ने सोच आउँछ भने त्यसको लागि तपाईँले अर्को एउटा तरिकाले पनि प्लेलिस्टमा राख्न सक्नुहुनेछ। जस्तै म मेरै च्यानल खोलेर देखाउँछु तपाईँहरूलाई।
We can together. It's so beautiful. You and me, we meant to
यो च्यानलमा खोलौँ, होम पेज देखिन्छ,
great outdoors,
भिडियोजको लिस्ट हेरौँ।
forever free.
यसरी यहाँ धेरै भिडियोको लिस्टहरू देख्न सकिन्छ। तपाईँले अब म यो च्यानलको यो भिडियोलाई पछि हेर्छु, अहिले सेभ गरेर राख्छु प्लेलिस्टमा अथवा वाच लेटरमा राख्छु भनेर तपाईँले पछि आफ्नो फुर्सदमा पनि हेर्न सक्नुहुनेछ। जस्तो कि यो मेरो पहिलो भिडियोलाई मैले यहाँ तिनवटा डटमा क्लिक गरेँ, यहाँ सेभ टु वाच लेटरमा क्लिक गर्न सकिन्छ अथवा सेभ टु प्लेलिस्टमा क्लिक गर्न सकिन्छ। यो पनि एउटा तरिका हो प्लेलिस्ट बनाउने। अब तपाईँले पहिला नै भएको प्लेलिस्टमा सेभ गर्न पनि पाउनुभयो अथवा नयाँ प्लेलिस्ट पनि क्रिएट गर्न पाउनुभयो। त्यसको लागि क्रिएट अ न्यू प्लेलिस्ट। अब यहाँ प्लेलिस्टको नाम राखिदिउँ,
From a distance you can tell.
जस्तै मैले ए भनेर नाम राखिदिएँ। अब यो आफूलाई हेर्नको लागि बनाएको कारणले गर्दा प्राइभेट भइहाल्यो। क्रिएट यति गरिसकेपछि यो ए भन्ने प्लेलिस्टमा सेभ भयो। यसलाई तपाईँले भिडियो थप गर्न पनि सक्नुहुनेछ। जस्तो कि मैले यो दोस्रो भिडियोलाई त्यही प्लेलिस्टमा थप गर्नु पर्यो भने दोस्रो भिडियोको तल तिनवटा डट, मोबाइलबाट हेर्दै हुनुहुन्छ भने यो माथितिर हुन्छ, सेभ टु प्लेलिस्टमा जाउँ, एमा क्लिक गरिदिउँ। यति भएपछि यो पनि सेभ भयो। अब अर्को भिडियोलाई पनि राखौँ, सेभ टु प्लेलिस्ट,
In the great out,
यसलाई पनि एमा क्लिक गरिदिउँ, यो पनि यसरी प्लेलिस्टमा सेभ भयो। अब तपाईँले यसरी सेभ गरेको प्लेलिस्ट कहाँ गएर बस्छ त, पछि हेर्न मन लाग्दाखेरि कसरी हेर्ने त? त्यसको लागि फेरि अघि जस्तै माई च्यानलमा जानुपर्छ। तपाईँले युट्युब च्यानल भनेर चलाउनुहुन्न, युट्युबको भिडियोहरू अपलोड गर्नुहुन्न भने पनि तपाईँले यसरी माई च्यानलमा गएर खोल्नुपर्ने हुन्छ, तपाईँले यसरी क्रिएट गरेको प्लेलिस्टहरू हेर्नको लागि। त्यसपछि कस्टमाइज च्यानलमा अहिलेको जस्तै फेरि प्लेलिस्टमा आयो।
I'm just,
यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ अघि बनाएको ए भन्ने प्लेलिस्ट यहाँ सुरुमा आयो।
I got time
अथवा तपाईँले क्रिएटर स्टुडियोमा गएर पनि हेर्न सक्नुहुन्छ यो प्लेलिस्टलाई।
from up here,
creator स्टुडियोमा गएपछि एउटा यस्तो पेज खुल्छ, तपाईँले यहाँ भिडियो म्यानेजर भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्।
together.
त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई यहाँ भिडियोज प्लेलिस्ट भन्ने एउटा अप्सन देखाउँछ,
We meant to be.
प्लेलिस्टमा क्लिक गरौँ। यसरी यो प्लेलिस्टमा क्लिक गर्दाखेरि पनि यहाँ तपाईँले क्रिएट गरेका प्लेलिस्टहरू देख्न सकिन्छ।